ग्राउन्डमा चाहिँ किन मल हालेको भन्दाखेरि चाहिँ किन हालेको कान्छा दाइ?
एकदम ग्राउन्ड चाहिँ यो हाम्रो चिन्डे भाइको तालु जस्तो भयो कि, त्यही भएर उमार्नु पर्ने अवस्था आयो।
अहिले चाहिँ हामी यतै यहाँ चौतारामै बसिरहेको छौँ। जे होस् हजुरबासँग बसेर कुराकानी गर्न चाहिँ एकदमै रमाइलो भइरहेको छ। सबैजनालाई ह्याप्पी न्यु इयर होइन, नयाँ वर्षको शुभकामना छ सबैजनालाई।
पर्खन हेर न।
So alright guys, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै नै छु। नयाँ दिन नयाँ सुरुवात भइसकेको छ। अनि आज चाहिँ हाम्रो भनेको नेपालीहरूको चाहिँ नयाँ वर्ष नयाँ सुरुवात होइन, 2082 सालको चाहिँ आजदेखि सुरुवात भएको छ गाइज। अनि सबैजनालाई ह्याप्पी न्यु इयर होइन, नयाँ वर्षको शुभकामना छ सबैजनालाई। अनि अहिले भनेको चाहिँ हामी फुटबल फ्रेन्डली म्याच खेल्न चाहिँ जाँदैछौँ होइन। ढिलो भयो, हल्का ढिलो उठिएछ आज। अनि त्यहाँदेखि चाहिँ अब नयाँ सुरुवात हुँदैछ गाइज होइन, नयाँ वर्षको नयाँ सुरुवात हुँदैछ। ह्याप्पी न्यु इयर होइन सबैजनालाई। ल आज चाहिँ न्यु इयरमा चाहिँ बिहान बिहानै उठेर कुदेको अवस्था छ गाइज होइन। हाम्रो यो डिसन भाइ पनि अस्ति नै आएको थियो होइन, कति दिन भयो? 4-5 दिन। ल अनि हामी कहीँ पनि गएको थिएनौँ होइन, अनि नयाँ वर्ष नै पर्खेको भन्नुपर्छ है क्या गाइज।
धेरै खेल्नु होला नि। पुग्दै आइज त।
सो अलराइट गाइज चाहिँ अहिले चाहिँ हाम्रो यहाँ के लाउन आँटेको लु कान्छा दाइले नै भन्नु पर्यो यहाँ।
यो चाहिँ ग्राउन्डलाई हरियो बनाउनलाई युरिया सेतो एकदम हिउँ झारेर चाहिँ हालिदिने हो।
अब त्यो चाहिँ हाम्रो यो ग्राउन्डमा मल हाल्ने कार्यक्रम हुँदैछ। यो घिनलाग्दो अशोक दाइको पो डेन्जर छ त यार।
भाइ पुरै नि
ल यहाँनिर चाहिँ अब मल हालिँदैछ होइन गाइज।
ओभर।
ओभर ग्राउन्डमा चाहिँ किन मल हालेको भन्दाखेरि चाहिँ किन हालेको कान्छा दाइ?
एकदम ग्राउन्ड चाहिँ यो हाम्रो चिन्डे भाइको तालु जस्तो भयो कि, त्यही भएर उमार्नु पर्ने अवस्था आयो। त्यही भएर हामी चाहिँ एकदम मल हान्ने अभियानमा लागिरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ।
ल यहाँ चाहिँ टुर्नामेन्ट हुन आँटेको छ गाइज, त्यसको त्यही कारण चाहिँ अनि यहाँनिर अब यो ठाउँ ठाउँमा झारै छैन नि त, जो दामी ग्राउन्ड बनाउनलाई चाहिँ यहाँनिर अब मल हाल्ने कार्यक्रम हुँदैछ गाइज। ल ट्याक्क लाएर मल हालिन्छ अनि भेटिन्छ। बोरमा हाल्ने, यहाँ हाल्ने, अनि त्यहाँदेखि हाल्नुपर्ने हुन्छ। भाइ अलिक खतरा हाल है। अब हाम्रो ग्राउन्ड खतरा हुन्छ गाइज, खतरा कडा हुन्छ। अब यसो गर्ने होइन, त्यस पछाडि यता आइज ल, मजा आउँदैछ यार, मजा। गाइज यस्तो तालु फिलिङ ग्राउन्ड छ कि यसमा मलसल हालेर ट्याक्क लाएर पछि हामी टुर्नामेन्ट गराउनेछौँ। अनि सबैजनालाई निम्तो पनि छ, आउनु होला।
कोलुङ्गा
लगायत अहिले चाहिँ हाम्रो अन्तिम अन्तिम मल हलाइ हुँदैछ। अहिले चाहिँ अब हामी यहाँनिर झारु मार्ने कार्यक्रम गर्दैछौँ मल हालेर। जोस यतिको अब होम ग्राउन्डलाई त मिहिनेत गर्नु पर्यो गाइज, यस्तै चल्दैछ। अब नयाँ वर्षमा नयाँ काम गरियो होइन, अब एक वर्ष
नयाँ कामको थाहा पनि भयो भनौँ न।
त्यो अनुसारले चाहिँ फेरि चाहिँ अब यो वर्षौँ नै फेरि काम गर्नुपर्ने छ। आज सुतेको भए सुतेको सुते हुने थियो त, त्यही चल्दैछ होइन।
यो भनेको एउटा ऐतिहासिक काम हो क्या। पुस्ताले नि यतिको काम ऐतिहासिक काम गरेको थिएन क्या यो ठाउँमा मल हाल्ने काम।
हजुर म हालेँ
हाम्रो ग्राउन्ड हो, हाम्रो ग्राउन्ड हामीले आफै बनाउनुपर्छ, अरू काज गरेर हुँदैन होइन। आफै खट्नुपर्छ, आफै लाग्नुपर्छ। र हामीलाई चाहिँ हामीले ग्राउन्ड माग्नु हुँदैन।
मार्नु हुँदैन,
अझै अझै यसलाई चाहिँ अझै राम्रो बनाउनुपर्छ।
अझै सदुपयोग गर्नु पर्यो यो ग्राउन्डलाई। अहिले चाहिँ हामीले मल हाल्ने कार्यक्रम सकिसक्यौँ, अब खाने कार्यक्रम छ। यहाँ जुलबी आइसकेको छ, खोइ
खासै बाहुन केटाले बाँड्नु भने हतारिन्छ खाना आफै।
ल भाइ खा जुलबी। यो त चिसो रहेछ त यार। के छ कुमार दाइ?
अहिले एकछिनमा प्रश्न पनि गर कि अनि म
होइन तपाईँको चाहिँ के देख्नुभयो, छोराले के हान्दै गरेको देख्नुभयो अरे?
अब यस्तो खेलकुद जगतमा हामीले एउटा लामो समय हामी व्यतीत गरिराख्दाखेरि यतिको ग्राउन्ड हामीले स्तर उन्नति गर्न सकेका थिएनौँ।
नखा तेरो माल काट्छ साँच्चो।
अब भनेको हाम्रो सोच, हाम्रो सपना भनेको चाहिँ अब हाम्रो भावी सन्तानले भनौँ या त मेरो सन्तानले, मेरो छोरो चाहिँ यो ग्राउन्डमा चाहिँ गोल हानिरहेको, गोल रोकिरहेको, गोल लिएर दौडिरहेको सपना हो अब हामीले देख्ने भने चाहिँ यो सपना हामीले सबैले लिएर हिँड्नुपर्छ। सबैले यो सपनाहरूलाई साकार बनाउनलाई सबैलेबाट साथ सहयोग हुनुपर्छ। साथको सबैसँग हामी अपेक्षा गरेका छौँ। यो कुरा, यो ग्राउन्डलाई हाम्रो मेचीनगर 13मै एउटै मात्र नमुना ग्राउन्ड रहेको कारणले गर्दा यो ग्राउन्डलाई चाहिँ हामीले सबैले माया मोह देखाउनुपर्छ भन्ने कुरा हो मेरो।
यतिको चाहियो नि त होइन। ग्राउन्ड दामी छ गाइज, ग्राउन्ड बन्दैछ होइन, यति बबाल हुन्छ। अब यो हामीले मलसल हालिसकेको छौँ नि त, मलसल हालिसकेपछि त डेन्जर हुन्छ नि गाइज यहाँनिर। यी यता बुटहरू यता होइन। भान्जा खाऊ खाऊ, happy Dashain.
आज happy new year, happy new year.
A अनि अहिले चाहिँ हामी कतै गइएन होइन, घरमै छौँ। अनि अहिले चाहिँ कति बजे केटा हो भन त ल। अनि अहिले चाहिँ हामी यसो नुहाइधुवाइ गरेर चाहिँ ट्याक्क निस्केको होइन, 2:56 भएको छ अरे गाइज। ल अब यसो चलपलतिर निस्केको हामी गाउँघरतिर होइन। अनि do comment है गाइज, चस्माले कस्तो अन्धो जस्तो देखेको छ कि कस्तो देखेको छ त्यो पनि भन्नु होला होइन। अब हामी चोकतिर जानेछौँ। अनि आज हामी कतै पनि जाने छैनौँ, यत्तिकै गाउँतिरकै भ्लग हुनेछ होइन, सबैजनाले हेर्नु होला। अनि बिहान चाहिँ हामी फुटबल सुटबल खेल्यौँ, अनि त्यहाँनिर हल्का ग्राउन्डमा झार पलाउनलाई चाहिँ अनि दबाई सबै हान्यौँ नि त मलसल, अनि आयौँ गाइज है। अनि त्यहाँदेखि खानासाना भयो, त्यत्तिकै बस्यो है। ल अब जाउँ चोकतिर गाइज। अब चाहिँ हामी चोकतिर आइसकेका छौँ गाइज होइन। चोकमा यहाँ देख्न सक्नुहुन्छ बाटो यस्तो दामी छ, यता पनि मान्छेहरू टक्क लाएर यस्तो माहौल छ होइन। अब हजुरबा तपाईँ कति वर्ष पुग्नुभयो ठ्याक्क लाएर? 13 पुगेर 14मा लाग्नुभयो।
13 पुगेर 12।
ल ओके गाइज, अब चाहिँ हामी टक्क लाएर चोकतिर बसिरहेको छौँ। अनि चोकमा ट्याक्क टुक्क टक्क टुक्क कुराकानी भनेको त्यस्तै हो। अब हजुरबासँग कुराकानी गर्ने छ। अहिले चाहिँ हामी चोकतिर पनि आइसकेको छौँ होइन। अनि अब यहाँ ट्याक्क चोकमा चाहिँ हाम्रो हजुरबालाई भेट्यौँ। हजुरबासँग कुराकानी गर्दा चाहिँ एकदमै रमाइलो हुन्छ। यहाँ हाम्रो हजुरबा हुनुहुन्छ। के छ मेरो हजुरबा, ठिक छ? ठिक छ नि होइन? गुड। अनि आज नयाँ वर्षमा कतै गर्लफ्रेन्ड घुमाउन जानु भएन? गर्लफ्रेन्ड घुमाउन नगएको आज नयाँ वर्षमा?
बल्छी त घुमाउँदैछु,
बल्छी चाहिँ घुमाउँदै हो गर्लफ्रेन्ड चाहिँ?
छैन मासु परेको छैन, बल्छी मात्रै होला।
ए हो।
सास पनि थुन्नु होला नि। यसो बिल्को खोलेर अलिकति चाहिँ हुन्थ्यो नि।
हुन्थ्यो अनि चाहिँ गफ पनि लाउँछु।
गफ पनि आउँथ्यो। त्यसो गफ बिल्कोमै छ, त्यो पनि खोयाको बिल्कोमा गफ।
निङ्रो व्यापार पनि हान्न थालिसकेको छौँ है हामी। निङ्रो पनि आन्टीले यता किन्नु हुँदैछ। ट्याक ट्याक लाएर निङ्रो चाहिँ ड्याक ड्याक बेचिदिइरहेको मैले। लु लानु लानु, राम्रो खालको निङ्रो, नेपाली निङ्रो, लोकल निङ्रो। ल एक मुठा निङ्रो पनि व्यापार भइसकेको छ गाइस। ल उहाँ हो हाम्रो, उहाँ माइजूको। अहिले चाहिँ हामी यतै यहाँ चौतारामै बसिरहेको छौँ। जे होस् हजुरबासँग बसेर कुराकानी गर्न चाहिँ एकदमै रमाइलो भइरहेको छ। अनि केही भन्नु नि त हो हजुरबा? अनि हजुरबा बोल्नु नै हुँदैन यार हजुरबा, तपाईँ त बोल्नु पर्यो त। अहिलेको युवा जोस जाँगर पो हो त तपाईँ त,
उपर जुत्तो लगाएर छ, कहाँबाट बोल्नु हौ?
हो र? ल ठिक छ। यहाँ बाटोमा बसेर चाहिँ चलपल भइरहेको छ गाइस होइन। यो बरपिपलको फेदामा बसेर हावासावा खाइरहेछ। हाम्रो चाहिँ एक गते यसरी नै गयो। तपाईँहरूको चाहिँ के कस्तो गयो कमेन्ट गर्नु होला है त सबैजनाले, नबिर्सिकन है त गाइस। ल चाहिँ अहिले चाहिँ हाम्रो हजुरबाले मेरो चस्मा लगाइसक्नु भएको अवस्था छ गाइस होइन।
पानी पर्न आँटो है, ओइ
जोगिउँ है
कालो भयो, अन्धकार भयो।
पानी पर्न आँटो है।
हजुरबा, बाटोमा बसेर चाहिँ टक्क यहाँनिर चाहिँ टक्क हामी भ्यू हेर्दैछौँ गाइस। यहाँ दामी खालको भ्यूहरू छ होइन यहाँ बाटोमा।
खै नमस्ते नगरी हिँड्छन् के लागि भयो?
अन्त कसैले गर्दैनन् हजुरबा। हजुरबाको गर्लफ्रेन्ड चाहिँ कतिवटा थियो जमानामा?
गर्लफ्रेन्ड
तरुनीहरू चाहिँ कतिवटा थियो भनेको क्या तपाईँको?
ए कहाँ गनेर साथ हौ?
हो आमामा मारेको छ,
साथै थिएन होला।
गनेर साध्यै नै थिएन?
छैन छैन,
छैन, गाह्रो छ।
रोटेपिङमा चढाउँथे कि उनीहरू मचाइदिने
अँ अँ आफू पनि मच्चिने,
होइन, ओर्लिनै नदिने।
ए मच्चाको मचाइ गरिदिने,
अँ वाक्कै लाग्ने, हाम फाल्ने बेला भइसक्यो।
ए अनि आफू चाहिँ मच्चाको मचाइ नै गर्ने, रमाइलो हुन्छ होला नि त।
रोटेपिङ खेलाउनु सोल्टिनीहरूले चढाएको, ओर्लिन नदिने।
अँ अँ
अनि
हात चाहिँ के भयो त्यही हिजोको? अनि आज कहाँ पुगेर आइयो? चिसो नखाने त, नाक पुरा खिराइरहेछ। ल गाइस यहाँनिर चाहिँ हामी चोकमा बसिरहेको छौँ। यो चाहिँ नमुना चोक हो होइन। हजुरबा यहाँ बसेर चाहिँ रमाइलो हुन्छ कि हुँदैन भन्नु त तपाईँलाई?
हजुर
बाजेलाई डेन्जर भइसकेको छ। ओ धुलो उडायो यार गाइस। ओए बेटा कता गएर आएको? बोल्दैन त्यो फेरि। यसको चाहिँ अनि फेरि नयाँ साइकल आएको आज।
भनेको पार्टी भन्छ त।
एक त गयो
आज
ल
आज हो नयाँ साल
अँ
नयाँ सालमा अनि कता जाने त आज?
ए पार्टी सुरु भन्दैछ यो।
ए हो ल ठिक छ।
कार्तिकको बरु त्यहाँ गएर पनि
अनि हजुरआमा कहाँ हुनुहुन्छ अरे?
माथि अस्ति नै 6 वर्ष भइसक्यो माथि गएको।
माथि गइसक्यो? अँ हो
6 वर्ष। अनि अचेल माया लाग्छ कि लाग्दैन?
कहाँसम्म लाग्छ नि,
कहाँसम्म लाग्छ?
जहाँसम्म भनेको मैले।
ए जहाँसम्म लाग्छ?
ल ठिक।